Silicon Education Network, Delhi Bazaar.
राम्रो छ फिल्म, एकदम एकदम राम्रो लाग्यो।
Thank you.
एकदम राम्रो लाग्यो।
Thank you.
बबाल।
एकदम दामी लाग्यो हजुरको मुभी।
भर्खरै हजुरले गुण सिनेमा हलमा जुन दर्शकहरू मुभी हेरेर बाहिर निस्किनु भयो, उहाँहरूको रिभ्यू हजुर आफैले लिनुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ के कस्तो पाउनुभयो त?
होइन, अब तपाईँहरूले पनि देखिसक्नुभयो होला होइन, किनभने सबैलाई सोद्धाखेरि उहाँहरूले एकदमै इन्जोय गर्नुभयो, फिल्म एकदमै राम्रो छ भनेर भन्नुभयो होइन। तर मैले हतपत्त हेर्दाखेरि पनि कुनै पनि अब आफ्नो कमेन्टहरूमा पनि हेर्ने गर्छु, कहिले पनि नराम्रो छि कस्तो फिल्म भनेर चाहिँ मेरोमा कुनै पनि कमेन्ट आएको छैन। र अहिलेसम्म यति राम्रो दर्शकले साथ दिनु भनेको फिल्म राम्रै भएर पनि एउटा इन्टरटेनिङ भएर पनि त होला जस्तो लाग्छ सायद होइन। अब आज दोस्रो हप्तामा शनिबार पनि हलमा हामी आइरहनु पर्नेको, किनभने दर्शकले नै तानेर, किन दर्शक भएर त हामी आएको नि त। अनि त्यही भएर एकदमै खुसी छु र दर्शकले एकदमै साथ दिनुभएको छ, पोइपरेकालीलाई एकदमै माया गरिदिनु भएको छ। सोचेको थिएन यति धेरै माया गर्नुहुन्छ भनेर, डर लागिसकेको थियो। एउटा हुन्छ नि जे कुरा गर्दा पनि हामी डर मान्छौँ नि त, त्यो डरको अघि जिते भन्छ नि, हो त्यही नै भइरहेछ।
चलचित्र दोस्रो हप्तामा प्रवेश गरिसकेको छ, भर्खरै हाम्रो वितरकज्यूले पनि भनिसक्नुभयो, फर्स्ट विकको फ्राइडे भन्दा सेकेन्ड विकको फ्राइडेमा अझ बम्बर गरेको छ भन्नुभएको छ। हजुरले चाहिँ कतिको एक्सपेक्ट गर्नुभएको थियो फर्स्ट विकभन्दा सेकेन्ड विक राम्रो हुन्छ कि हुँदैन भन्ने के थियो हजुरको चाहिँ?
होइन, दर्शकले साथ दिनुभयो भने त अभियसली त्यो बढ्दै जाने त हो नि। मेन दर्शकलाई नै त्यो फिल्म मजा आयो भने त्यो माउथ पब्लिसिटी त हो नि होइन। ए फिल्म यस्तो रहेछ है, राम्रो रहेछ है भन्ने त हो नि। अनि कलाकारहरू सबैले आफ्नो राम्रो काम गरेको छ होइन, हाम्रो एउटा टिम नै राम्रो भइसकेपछि सबैजना दर्शकले त्यो साथ पनि मन पराउनु भयो र आज काम राम्रो भएको छ। अब हेरौँ, अब अझै तेस्रो हप्तामा अझै योभन्दा बेसी माया दिनु पनि सक्नुहुन्छ, त्यही हो।
पूजा शर्मा एउटा दौडिरहेको घोडा हो, कसैले रोक्न सक्दैन, छेक्न सक्दैन जस्तो लाग्छ। के हो, के भन्न चाहनुहुन्छ यो जुन टपिकलाई?
अब यो त दौडिने टाइम नै हो हामीलाई होइन, किनभने आफ्नो यत्रो महिना काम गरेको चिजहरू निस्केपछि दर्शक सामु के कस्तो भयो भन्ने चिजहरू त हामीलाई हेर्न मन नै लाग्छ नि त। अनि त्यो चिजको फिडब्याकहरू राम्रो आउँदाखेरि खुसी लाग्छ। दौडिनु त परिहाल्यो नि, जबकि त्यसको रेस्पोन्स राम्रो आइरहेछ होइन, सबै थोक राम्रो आइरहेछ।
हजुर, एकदम राम्रो लाग्यो।
Thank you.
हजुर हेऱ्यौँ, राम्रो छ, एकदम राम्रो लाग्यो।
Thank you.
एकदम राम्रो, सबै पार्ट राम्रो।
Thank you.
भन्ने आन्टीलाई एकदम राम्रो छ।
कस्तो लाग्यो? Thank you.
राम्रो लाग्यो।
Thank you.
राम्रो लाग्यो।
Thank you.
एकदमै राम्रो लाग्यो। काली काली छोरीहरू, कालो ज्वाइँ। राम्रो लाग्यो। एकदम राम्रो लाग्यो। हजुर राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
राम्रो
राम्रो राम्रो लाग्यो। राम्रो लाग्यो।
एकदम। हजुरको फिल्म चाहिँ एकदम राम्रो लाग्यो।
के मन पर्यो?
हजुरको एक्टिङ सबै मन पर्यो।
Thank you.
एकदम राम्रो छ। हजुर, अब त्यो क्यारेक्टर्सहरू होइन, अनि अरूभन्दा पनि के भन्छ, गोरो मान्छे हुँदैमा सबै कुरा हुन्छ भन्ने छैन, मन सफा हुनुपर्छ भन्ने कुराहरू।
Thank you. राम्रो। Thank you.
राम्रो।
आउनु।
राम्रो छ, राम्रो।
Thank you.
एकदम राम्रो छ।
अब जुन खालको मैले अस्ति एक हप्ताको कलेक्सन त सम्पूर्ण मिडियालाई मैले दिइ नै सकेको छु होइन, तर सरी अहिले दोस्रो हप्तामा आएपछि कस्तो भन्दा हिजोदेखि फेरि फिल्मले अर्को फर्को मारेको छ होइन। अब हिजो जुन खालको जुन पहिलोको फ्राइडे भन्दा हिजोको फ्राइडे चाहिँ बवालै भइरहेछ अहिले काठमाडौँमा चाहिँ होइन। किनभनेदेखि दोस्रो हप्तामा आएर यत्रो क्रेज हुनु भनेको, यति साथ र यति सहयोग दिनु भनेको होइन, दर्शकबिनलाई हामीले धन्यवाद पनि दिनुपर्छ होइन। मलाई लाग्छ कि पहिलो व्यापार पहिलो हप्ताको जुन फ्राइडे भन्दा सेकेन्ड हप्ताको फ्राइडे चाहिँ बम्पर भएको छ होइन। क्यालकुलेसनको चाहिँ अब एभरेजमा चाहिँ यस्तो छ फेरि, अब ठ्याक्कै अहिले मैले यहाँको किन डाटा चाहिँ नभएको भएर चाहिँ होइन, तर मैले भने कि अब जस्तै जुन पहिलो फ्राइडेमा 75 थियो भने अहिले 85% चाहिँ यो सेकेन्ड विकको फ्राइडेमा छ। जस्तै आज शनिबारको कुरा गर्नुहुन्छ भने अलमोस्ट सिनेमा 2 बजेको सुत्ता हाउसफुल नै छ काठमाडौँमा होइन। लाइक सिभिलदेखि लिएर चाहे गुण सिनेमा, चाहे बाराही हल, चाहे अष्टनारायण गोपी लगायत जति पनि सिनेमामा अहिले काठमाडौँमा रिलिज भइरहेछ, देशभरै हाउसफुलको आइरहेछ होइन। सम्पूर्ण दर्शकबिनको साथ सहयोग छ।
एकदम राम्रो छ हजुर। कोही चाहिँ पार्नु होला है।
एकदम राम्रो छ।
Thank you.
एकदम राम्रो।
एकदम राम्रो लाग्यो।
Thank you.
एकदम राम्रो छ।
Thank you.
राम्रो लाग्यो, सुपर।
राम्रो
राम्रो लाग्यो। हजुरको अभिनयहरू सबै राम्रो लाग्यो।
Thank you.
एकदम राम्रो लाग्यो। एक्टिङहरू भयो, ऊहरू सबै राम्रो छ।
Thank you.
एकदम दामी लाग्यो।
Thank you.
राम्रो छ फिल्म, एकदम एकदम राम्रो लाग्यो।
Thank you.
एकदम राम्रो लाग्यो।
Thank you.
बबाल।
एकदम दामी लाग्यो हजुरको मुभी।
पूजा दिदी एकदम राम्रो।
राम्रो लाग्यो।
राम्रो।
दामी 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 छ, एकदमै राम्रो।
फिल्म एकदम दामी थियो। राम्रो लाग्यो।
दामी छ।
राम्रो लाग्यो।
राम्रो थियो।
धेरै राम्रो।
एकदम राम्रो छ।
एकदमै राम्रो, एकदम राम्रो लाग्यो।
एक्साइटेड।
बबाल।
हजुरको लागि मलाई धेरै राम्रो राम्रो लाग्यो, एकदम राम्रो लाग्यो मलाई।
राम्रो।
राम्रो छ।
राम्रो छ।
दोस्रो हप्तासम्म आइपुग्दाखेरि चलचित्र कोही पर्यो कालेले के कस्तो व्यापारहरू गरेको छ त्यो हल्का भनिदिनुहोस् न।
अनि दोस्रो हप्ता पनि धेरै सोचेको भन्दा धेरै राम्रो भएको छ। हामीले मतलब जति सोचेको थियो त्योभन्दा धेरै राम्रो भएको छ। जस्तै छ माया छपकालाई पनि यसले चाहिँ ओभरटेक गरिरहेछ, त्योभन्दा राम्रो बिजनेस गरिरहेछ, धेरै राम्रो गरिरहेछ। अनि दर्शकमा त अहिले अब मेन कुरा त पार्ट राम्रो, फिल्मै राम्रो हुनुपर्छ। अब मतलब जुन टाइटल छ पोइ पऱ्यो काले भनेर एकदम दर्शकले रुचाएको चाहिँ नि टाइटल भएर पनि धेरै दर्शकहरू यसमा क्रेज भइरहेछ।
भन्छ अहिले यो गुण सिनेमामा अहिले कोही पऱ्यो कालेको राम्रो व्यवसाय छ, चलेदेखि अहिलेसम्म भन्दा कस्तो छ?
धेरै राम्रो गरेछ। चलेको बेलादेखि फर्स्ट डे अलिकति कमै जस्तो लागेको थियो, त्यहाँपछि छ माया छपकले जित्ला जस्तो लागेको थियो। अहिले त छ माया छपकभन्दा धेरै माथि गइरहेछ।